यसमा चाहिँ अहिले जनताको रेस्पोन्स जुन कन्ज्युमरको रेस्पोन्स चाहिँ एकदमै त्यो चाहिँ इम्पोर्टेन्ट छ क्या। अब हामीले अर्को एउटा लस रिडक्सन, चोरी नियन्त्रणमा यति धेरै इफोर्ट लगाएको छ, त्यसले पनि डिमान्ड घटेको छ र त्यसलाई।
दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुल्मान घिसिङ दोस्रो कार्यकालका लागि नियुक्ति भएका छन्। सोमबार बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेर बुधबार नियुक्ति पत्र दिएको हो। गत वर्ष भदौ 29 गते 4 वर्षे कार्यकाल पूरा गरेका घिसिङको पुनर्नियुक्तिका लागि जनस्तरबाट चर्को दबाव परे पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गरेका थिए। दैनिक 18 घण्टासम्मको लोड सेडिङ हटाउन भूमिका खेलेका घिसिङ जनस्तरमा निकै लोकप्रिय भएका छन्। माओवादी केन्द्रसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बनेपछि घिसिङलाई दोस्रो कार्यकालका लागि नियुक्ति गरिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई सरकारले जल तथा ऊर्जा आयोगमा सरुवा गर्ने भएको छ। विशिष्ट श्रेणीको पदसहित उनलाई आयोगमा पठाउने निर्णय भएको ऊर्जा मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले देशभर समानान्तर कमिटी गठन गर्ने भएको छ। पार्टीसहित जनवर्गीय संगठन समानान्तर कमिटी गठन गर्दै संघर्षका कार्यक्रम अघि बढाउने निष्कर्षमा नेपाल पक्ष पुगेको हो। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षले पार्टी एकताका लागि छलफल चल्दै गर्दा एकपक्षीय रूपमा विधान महाधिवेशन गर्न खोजेको भन्दै नेपाल पक्षधरले देशभर समानान्तर कमिटी गठन गर्न थालेको छ। अध्यक्ष र केन्द्रीय सदस्य मात्रै निर्वाचित हुने र अध्यक्षलाई शक्तिशाली बनाउन ओली पक्षले विधान नै संशोधन गर्न खोजेपछि नेपाल पक्षले पार्टी एकताको आधार समाप्त भएको निष्कर्ष निकालेको छ। सोमबारको स्थायी र केन्द्रीय कमिटी बैठकबाट विधान संशोधन प्रस्ताव पारित गरेको ओली पक्ष 27 र 28 भदौमा विधान महाधिवेशन गर्ने भएको छ। नेपाल पक्षका नेता जगन्नाथ खतिवड़ाले ओली पक्षको गतिविधिले एकता अब सम्भव नरहेको बताएका छन्। ओली पक्षको एकता पछि विधान संशोधन र विधान महाधिवेशन लगायत क्रियाकलापले एकता जोगाउन भन्दा पनि विभाजन उन्मुख रहेको खतिवड़ाको भनाइ छ। केपी शर्मा ओलीले पार्टी विभाजन गर्ने गतिविधि रोक्नु भएन। एकताका लागि छलफल चल्दै गर्दा एकपक्षीय मनलाग्ने विधान संशोधन गर्न खोज्नुले विभाजन हुन्छ, खतिवड़ाले भनेका छन्। अब हामी केन्द्रदेखि स्थानीय तहसम्म पार्टीसहित जनवर्गीय संगठनको समानान्तर कमिटी बनाउँदै अघि बढ्नेछौँ। स्रोतका अनुसार वरिष्ठ नेता माधव कुमार नेपालले आफूपक्षीय नेताहरूलाई देशभर पार्टीका साथै जनवर्गीय संगठनको समानान्तर कमिटी गठनसहित संगठन विस्तार गर्न आन्तरिक निर्देशन दिएका छन्। ओली पक्षका नेता प्रदीप कुमार गेवालीले एकताका नाममा कुनै पनि पार्टी गतिविधि अब रोक्न नसक्ने स्पष्ट पारेका छन्। एकताबद्ध बनाउने नाममा पार्टी गतिविधि रोकेर कुर्न सक्ने सम्भावना नरहेको बताउँदै उनले विधान महाधिवेशन तोकिएकै समयमा हुने दावी गरेका छन्। पार्टी एकताका नाममा अनेक शर्त आउने र एकता नै गर्न नचाहेपछि कसरी हुन्छ? पार्टी गतिविधि रोकेर एकताबद्ध हुँदैन। 10 बुँदे सहमति अनुसार पार्टीले निर्णय गरेर अगाडि बढिसकेपछि अब बैठकमा सहभागी हुनुपर्ने हो, गेवालीले भनेका छन्। केही साथी एमाले भित्र बस्ने नचाहेकाले उनीहरूलाई जबरजस्ती ल्याउन सकिँदैन। एमालेमै रहने र काम गर्ने विषयमा कसैले रोक्न मिल्दैन। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एकता उल्टिएपछि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल अल्पमतमा परेका थिए। संघीय मन्त्री बनेको दम्ब र एमालेमा केपी शर्मा ओलीको विश्वासपात्र भएकै कारण उनले आफ्ना सांसदलाई महत्त्व नदिएपछि दुईजना सांसदले उनको साथ छाडेका थिए, जसका कारण उनी शक्तिविहीन बन्दै गएका छन्। शक्तिविहीन बनेका उनी विरुद्ध गत वैशाख 6 मा दर्ता भएर 19 मा संसदको विशेष अधिवेशनमा अविश्वासको प्रस्ताव पेश हुनेवाला थियो। तर उनले संघीय सदनमा त्यति बेलाका प्रधानमन्त्रीले जे गरिरहेका थिए त्यही बाटो पन्छाइरहेका थिए। अविश्वासको प्रस्तावको सामना गर्नुको सट्टा सदन बाहिरबाट संसदीय राजनीतिको निकास खोज्दै उनले 19 वैशाखमै मुख्यमन्त्रीबाट राजीनामा दिए। त्यसरी राजीनामा दिएका उनी फेरि नाटकीय शैलीमा मुख्यमन्त्रीका लागि दावी गर्दै प्रदेश प्रमुख कहाँ गएका थिए। एमाले पृष्ठभूमि र आदेश पालक भएकै कारण तत्कालीन प्रदेश प्रमुखले अर्को पक्षमा बहुमत पुग्दा पुग्दै अल्पमतमा रहेका पोखरेललाई मुख्यमन्त्रीमा नियुक्ति गरेको थियो।
विपक्षी सांसदहरूले प्रदेश प्रमुखको कार्यकालमा धरना दिएपछि मुख्यमन्त्रीले कडा सुरक्षाबीच प्रदेश प्रमुख यादवलाई मुख्यमन्त्री कार्यालयमा लगेर शपथ लिएका थिए। त्यसयता पनि उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो, तर उनले विपक्षी सांसदका आवाज सुन्ने प्रयास गरेनन्। प्रदेश प्रमुख आफ्नो हातमा रहेकै कारण उनले वैशाख 26मा फेरि अविश्वासको प्रस्ताव दर्ता भए पनि वास्ता गरेनन्। विपक्षीले बहुमत सदस्यको हस्ताक्षर बुझाएर प्रदेशसभा बैठकमै आह्वानको अनुरोध गरे पनि प्रदेश प्रमुखले मुख्यमन्त्रीकै पक्ष लिएर बैठक बोलाएनन्। लगातार विपक्षीको अल्पमतमा मुख्यमन्त्री बन्दै आए पनि उनले असार 1मा बजेट ल्याए। बजेट पास हुन नसकेपछि बजेट अधिवेशन अन्त्य गरेर उनले साउन 1मा अध्यादेशबाट बजेट ल्याएका थिए। नेकपाको एकता उल्टिए यता मुख्यमन्त्री पोखरेलले यसरी पटक पटक ढलक मलकाएको सत्ता टिकाउन अनेक तिकडम गर्दै आएका छन्। आफू विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका जसपाका महन्त ठाकुर पक्षका सांसदहरू सन्तोष पाण्डे, विजय कुमार यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेलाई मन्त्री बनाएर सत्ता टिकाएका थिए। रायमाझीले राजीनामा दिँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि पनि उनले सत्ता टिकाउन अनेक हरदम गरिरहेका छन्। जसपा सांसद पुरमती ढेवालाई आर्थिक प्रलोभन देखाउने र माओवादी केन्द्र रोजेकी सांसद विमला कुमारी खत्रीलाई मुख्यमन्त्री निवासमै बन्धक बनाएर आफ्नो पार्टी प्रवेशका लागि दबाब दिने, जबरजस्ती माइन्युट र विज्ञप्तिमा हस्ताक्षर गराउने सम्मका गैर राजनीतिक काम मुख्यमन्त्रीले गरेको आरोप लागेको छ। अदालतको आदेशले सङ्घमा केपी शर्मा ओली प्रधानमन्त्रीबाट पदच्युत भएपछि भने उनको आड भरोसा ढलिसकेको छ। गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश प्रमुख यादवलाई हटाएर माओवादी पृष्ठभूमिका अमिक शेरचनलाई नियुक्ति गरेपछि भने पोखरेलको सत्ता डगमगाएको छ।